नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
आफ्नैले नै गर्छन् धेरै घात जिन्दगीमा, आफ्नैले नै गर्छन् धेरै घात जिन्दगीमा, आफ्नैले नै कति हाने लात जिन्दगीमा, एउटाले चोट दिँदैमा टाउको किन ठोक्छौ साथी, एउटाले चोट दिँदैमा टाउको किन ठोक्छौ साथी, अझै कति आउने हो वज्रपात जिन्दगीमा, अझै कति आउने हो वज्रपात जिन्दगीमा।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। हामी तपाई माझमा उपस्थित भइसकेका छौँ। यो हो कार्यक्रम अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, कार्यक्रम नमस्ते बुटवल। नमस्ते बुटवल कार्यक्रम हामी तपाई माझमा हर दिन लिएर आउने गर्छौँ। कार्यक्रमको उद्देश्य रहेको छ कि कसैको कला, कसैको गला पर्दा पछाडि नरहोस् र ती पर्दा पछाडि लुकेका प्रतिभालाई पनि हामी तपाई माझमा लिइराखेका छौँ भने चर्चित व्यक्तित्व हैन लाई पनि हामी तपाई माझमा पस्किरहेका छौँ। स्कटनेपाल.com बाट पनि तपाईँले हामीलाई यति बेला हेरेर साथ दिनुभएको छ, सुन्दर नयनमा राख्नु भएको छ। स्कटनेपाल.com युकेबाट सञ्चालित छ र हामी छौँ यति बेला नेपालको सुन्दर नगरी बुटवलबाट रहिरहेका छौँ। www.radiosamaveshi.com.np बाट हामी संसारैबाट गुन्जिरहन्छौँ भने स्कटनेपाल.com बाट तपाईँको सुन्दर नयनमा हामी उपस्थित भइसकेका छौँ। आज आइतबारको बसाइमा हामीसँग हुनुहुन्छ युवा साहित्यकार सँगै नित्याङ्कन हैन, सँगै चाहिँ उहाँ एकदमै कुशल आरजे पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सन्जिला बिस्वकर्मा खनालीजी हुनुहुन्छ। तपाईसँगै यहाँलाई हामी यो स्टुडियोमा सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार।
धन्यवाद, धन्यवाद दिदी। नमस्ते भन्न चाहन्छु स्कर्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा साथीभाइ, दिदीबहिनी, अब आफन्तजनहरू अनि अग्रज दाजुभाइहरू अनि आमा बुवाहरूलाई नमस्कार टक्राउन चाहन्छु। फेरि पनि मेरो नाम सन्जिला बिस्वकर्मा खनाली। एकदमै पनि तपाईँहरूको माझमा आज केही भलाकुसारीसँगै एउटा मौका मिलेको छ, तिनै कुरा जोड्नको लागि म आज प्रेरणा दिदीसँग आइसकेको छु। एकदमै पनि
कस्तो रमाइलो है सन्जिला।
एकदमै रमाइलो त हजुरले पनि भन्नुपर्ने है, अब भनिहाल्नुभयो। म रमाइलो पनि छु, अब सिरियस पनि हुन्छु एकदम पनि है। जे होस् खुसी लाग्छ तपाईँ सामु यसरी जुट्न पाउँदा।
भनिन्छ नि, जति मान्छे हँसिलो हुन्छ, जति मान्छे रमाउँछ, त्यति भित्र वेदना पनि हुन्छ भनेर। यो कुरा कतिको साँचो हो सन्जिला?
एकदमै पनि यो कुरा मलाई साँचो नै लाग्छ होइन, अब साँचो नै हो भन्नु नै पर्छ। अब धेरै मान्छेहरू जुन हाम्रो देखिरहेको हुन्छ, हजुरले पनि देख्नु भएको छ होइन, अब जति हाँसिरहेको हुन्छ ऊ मान्छेको भित्र धेरै पिरहरू लुकिरहेको हुन्छ नि त। अब मैले कलेज पढ्दा नै होइन, मेरो साथी भन्थ्यो कि अब यसो हिँडिरहेको थियो, एकदमै क्रेजी हाँस्ने उड्ने गर्थ्यो। तर पछि मैले उसको जुन वास्तविकता थाहा पाइसकेँ होइन, वास्तविकता थाहा पाइसकेपछि उसले उसको बाबा मम्मीको डेथ भइरहेको रहेछ होइन, अब मामा घरमा बस्ने माइजू त्यस्तै गर्नुहुँदो रहेछ कि।
हजुर।
अनि मैले लाग्यो कि त्यो साथी यति हाँस्दो रहेछ, तर उसको अब आफ्नो बाबा मम्मी नभएको सायद बालबच्चा राम्रो हुँदैन, किनकि उसको मनमा धेरै कुराहरू हुन्छ। सायद मलाई लाग्यो कि बढी जो हाँस्छ बढी उनी रुन्छ।
रुन्छ।
एकदम
तपाईँ पनि रुनुहुन्छ कहिलेकाहीँ?
त्यस्तो त म खासै रुँदैन, कहिलेकाहीँ मम्मीको याद आउँछ है, अनि त्यसपछि कहिलेकाहीँ अब आफूले सोचेका कामहरू पुरा हुँदैनन् होइन, अब सफलतामा पुग्न सकिनँ, त्यसैले कहिलेकाहीँ दुःख लाग्छ, नभए खासै म रुँदैन।
तपाईँले धेरै साहित्यिक चाहिँ रच्नुहुन्छ, धेरै रचना रच्नुहुन्छ, कविता भावनाहरू एकदमै।
एकदम एकदम
यो तपाईँको यो उहाँको बुक छ, कपी छ होइन, पुरै भरिरहेको छ। हामी उहाँको यो रचनाहरू तपाईँ माझमा राख्नेछौँ।
एकदमै
तपाईँसँग पनि त्यस्ता प्रिय कुनै सन्देशमूलक या मायामा रहेर पनि हरेक प्रकारका गीत गजलहरू तपाईँले प्रेषित गर्न सक्नुहुनेछ।
एकदमै
हामी तपाईँले प्रेषित गर्नुभएका ती तपाईँको मनमोहक शब्दहरूलाई तपाईँकै आफन्तजन प्रियजन माझमा चाहिँ पुर्याउने काम गरिरहेका हुन्छौँ। र यो विषयमा हामीलाई के सुनाउनुहुन्छ?
एकदम पनि अब म त नृत्य गर्ने मान्छे पनि है, म एउटा आर्टिस्ट पनि, अनि म एउटा विद्यार्थी पनि र साहित्य पनि है। अब मेरो जुन फिल्डहरू धेरै भएको कारणले मलाई त एकदमै पनि कविताहरू लेख्न पनि मनपर्छ, मुक्तकहरू पनि मलाई आउँछ। तर मलाई जुन गजल हुन्छ नि, गजलमा छुट्टै एउटा सुगन्ध भरिएको जस्तो लाग्छ है। त्यसैले म मेरो साथीहरूलाई जुन जसले हेर्नु भएको छ उहाँहरूले म पहिलोचोटि त मेरो जुन गजल छ है, एकदम पनि गजल छ, गजलको शीर्षक हुँदैन, धेरै साथीलाई थाहा पनि छ होला है।
हजुर,
म एउटा गजलतर्फ राख्न चाहन्छु, किनकि मैले ल्याउँछु भनेको थिएँ जुन मेरो भविष्यको सोच पनि एउटा परिवर्तनशील शब्दहरूमा जुन गजल सङ्ग्रह निकाल्ने सोच पनि छ। अब कतिसम्म पुरा हुन्छ अहिले भने म मेरो गजल सुनौँ कि?
एकदमै प्लिज।
ओके, ल म साथीहरू समक्ष मेरो गजल राख्न गइरहेको छु। के हुन्छ र आखिर गरिब भिखारी भन्नेको, के हुन्छ र आखिर भिखारी भन्नेको, कसले बुझ्छ र दुःख पीर भिखारी भन्नेको। फुटपाथमा खाइबस्दा के रमाउँदा होलान्, फुटपाथमा खाइबस्दा के रमाउँदा होलान्, कसले लेखिदिए होला तकदिर भिखारी भन्नेको, के हुन्छ र आखिर भिखारी भन्नेको। सडकको छेउछाउ खोलाको बगर फोहोर मैला टिप्ने, सडकको छेउछाउ खोलाको बगर फोहोर मैला टिप्ने, त्यही होला नि जागिर भिखारी भन्नेको, के हुन्छ र आखिर भिखारी भन्नेको। बढाउँदै हौसला इतिहासलाई देखाउनकै लागि, बढाउँदै हौसला इतिहासलाई देखाउनकै लागि, कहिले बन्ला र शालिग भिखारी भन्नेको, के हुन्छ र आखिर भिखारी भन्नेको। तिमी पनि यो देशको नागरिक हौ भनी, तिमी पनि यो देशको नागरिक हौ भनी, को बन्ला र मालिक भिखारी भनेको, के हुन्छ र कसले बुझ्छ र दुःख पीर भिखारी भनेको, के हुन्छ र आखिर भिखारी भनेको। हजुर,
कसले बुझ्छ र दुःख पीडा भिखारी भनेको, के हुन्छ र आखिर भिखारी भनेको।
एकदमै पनि
ती दुखिएको घाउलाई तपाईँले आफूले महसुस गर्नु चाहिँ सानो उमेरमा?
म एकदम पनि महसुस गर्छु है। म सानो बच्चाबाटै नै एकदम पनि मैले मम्मीले जुन घरमा काम गर्नुहुन्थ्यो होइन, त्यो कुराहरू पनि हेरेर अब एकदम पनि मलाई फिल हुन्थ्यो कि मेरो मम्मीले यति दुःख गर्नुभएको छ, म केही दिन सक्छु कि सक्दिनँ। अनि जुन सडकहरूमा म हिँडिरहेको हुन्छु, जुन यो बजारको गल्लीहरूमा म पैदल यात्रा धेरै गर्छु है, अनि त्यो देख्दाखेरि धेरै मैले देखिरहेको हुन्छु अग्रज दाइ दिदीहरू, आमा बुवाहरू अनि सानो सानो भाइ बहिनीहरूलाई पनि देखिरहेको हुन्छु। उनीहरूको केही पनि हुँदैन कि, कसैले पनि 5 रुपियाँ माग्दा पनि दिँदैन, 10 रुपियाँ माग्दा नि दिँदैन होइन, सम्मान भनेको गरिरहेको हुँदैन। तर मलाई अचम्मै लाग्छ किन गर्दैन होला मान्छेले। त्यही भएर शालिग कहिले बन्ने हो, जागिर उनीहरूको फोहोर मैला टिप्ने हो। एकदमै पनि हामी पनि बुझ्न सक्नुपर्छ, एउटा प्रेरणाजनक र अनि आफूले एउटा भावमा डुबेर लेखेको जस्तो लाग्छ।
लाग्छ है।
एकदमै
र जस्तै अघि कुरा गर्नुभयो, तपाईँ आउँदा आउँदा एउटा बुढी आमालाई पनि बाटोमा सहयोग गरेर आउनु भएको छ, जुन बुढी आमाले तपाईँलाई भोक लाग्यो भन्दै हुनुहुन्थ्यो अरे होइन?
एकदमै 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 भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। मलाई हजुरआमाको याद आयो। मेरो हजुरआमाको डेट भएको लगभग 10 वर्ष भयो, 10 वर्ष जति भयो होइन। मलाई झलक्क मेरो हजुरआमाको याद आयो क्या। हजुरआमा एकदमै
अनि सहयोग गर्नुभयो। यो मान्छे मान्छे एउटै हो भनिन्छ हामीले, साँच्चै मान्छे मान्छे एउटै हो त सन्जिला?
मेरो विचारमा लाग्दैन, किनभने
त्यसो भए त विभाजन छ नि होइन?
एकदमै एकदमै
धनाढ्य व्यक्ति, तपाईँले भर्खरै भन्नुभयो भिखारीको प्रसङ्गले तपाईँले एउटा मिठो वाचन गर्नुभयो गजल होइन?
एकदमै हजुर।
सामान्य फ्यामिलीको व्यक्ति, किन विभाजन हुन्छ होला मान्छे मान्छेमा पनि?
पहिलोचोटि त हामीले अझ भाग्यको
कर्मको फल हो या यो मानसिकता, यो हामीमा भएको यो सोचाइमा कमजोरी हो?
मलाई लाग्छ फर्स्ट त सोचाइमा भन्नुपर्छ, कर्म गरेर खाएकोले नि ठाउँ पाएकै छैन। अब हजुर त अब इन्टरभ्यू लिनु छ, धेरै मान्छेहरू होला होइन, धेरै लिनु छ, उहाँहरूले पनि भनिसक्नु भएको छ कति स्ट्रगल गरेर यहाँसम्म आएँ है भनेर। तपाईँले त धेरैको दुःख बुझ्नु भएको छ। त्यही भएर यो सोच के जुन मानिसहरूको सोच छ, मलाई लाग्दैन एउटै फ्यामिलीभित्र पनि हामी मानवताका साथ बसिरहेका हुँदैनौँ। एकदमै धेरै डिफ्रेन्ट नै छ, एकदमै फरक छ।
ओहो, धेरै फरक छ है। र यो विषयमा हामी फेरि यस्तै मनमोहक सन्देश दिने एउटा भावना वाचन गरिदिनुहोस् न।
एकदमै पनि म
त्योभन्दा अगाडि तपाईँलाई धेरै माया गरेर हामीलाई धेरै कमेन्ट गर्नुभएको छ। यो कमेन्ट हामी उहाँकै मुखबाट तपाईँ माझमा प्रस्तुत गर्नेछौँ। त आउनुहोस्, हामी तपाईँकै कमेन्ट लिन गइरहेका छौँ। हामीलाई हेरेर उहाँको कलालाई ठाउँ ठाउँमा पुर्याएर सेयर गरेर साथ दिनुहुनेछ भन्ने एकदमै आशा पनि लागिरहेको छ। यहाँ सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। ल प्लिज।
हामीलाई पुनः मगर नरेशले लेख्नु भएको छ, वा नेक्स्ट भन्नुभएको छ, एकदम नाइस छ भोइस, मन नै पर्यो होला एकदमै पनि होइन। अनि विक्रम पाण्डे अटुमले लेख्नु भएको छ, राम्रो छ एकदमै पनि भन्नुभएको छ। अनि यमजी हरि रोडले भन्नुभएको छ, रमाइलो गर्नुभएको छ गेट, एकदमै पनि मलाई मन परिरहेको छ तपाईँका कुराकानीहरू भनिराख्नु भएको छ। अनि
धन्यवाद यहाँलाई।
बुद्ध पुन्दर भण्डारीले खत्रीले लेख्नु भएको छ, गजल एकदम पनि राम्रो छ भन्नुभएको छ, सो ब्युटिफुल भन्नुभएको छ, एकदम पनि मन पार्नु भएको छ, मलाई एकदम पनि खुसी लागिरहेको छ। धेरै साथीहरूले हामीलाई पठाउनु भएको छ, एकदम पनि उत्साह।
पुष्पा भन्नुभएको छ सरी, अनि पुष्पाले भन्नुभएको छ वा राम्रो भइरहेको छ एकदम पनि निक सङ अनि एकदमै गाजल एकदमै पनि धेरै बहिनीहरूलाई एकदमै मन परिरहेको छु भनेर शालिक राम विश्वकर्माले भन्नुभएको छ। धेरै राम्रो बहिनी, साहित्य र साथमा राम्रो विचार, सलाम छ हजुरलाई। एकदमै पनि उहाँहरूप्रति पनि एकदमै पनि आभारी छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। मलाई यसरी माया गर्नुभएको छ, यसरी हेरिराख्नु भएको छ है। धेरै ठाउँहरूमा मलाई हेर्न सक्नुहुनेछ एकदमै पनि। अनि सन्जिला
सलिना, सलिना, मायाले सलिना।
ए एकदमै पनि मलाई त हजुरले एकदमै माया गर्नुहुन्छ, मलाई थाहा छ है।
हजुरले माया गर्नुहुन्न त्यसो भए?
म गर्छु नि, अब किन नगर्नु, अब दिदीलाई गरिहाल्छु नि है। एकदम पनि हजुरलाई माया नगरेको भए सायद यो ठाउँमा पनि आउँदैन थियो होला होइन। एकदम पनि खुसी लाग्छ। अब जोस हजुरको साथ माया ममताले सायद मैले जुन भनिन्छ नि त महिलाले महिलालाई नै दबाइरहेको हुन्छ, तर मैले जुन यो फिल्डमा आइसकेपछि तपाईँले मलाई जुन माया जुन आदर गर्नुभयो एकदम पनि लाग्छ कि साँच्चै कुनै न कुनैमा त एउटा केही न केही लुकेको हुन्छ, उसको पनि मन एकदमै नै भित्रीबाट आइरहेको हुन्छ र उसले माया गरिरहेको हुन्छ जस्तो लाग्छ। सायद तपाईँको जस्तो मन भएको चाहिँ मैले कमै मात्रै भेटेछु,
ओहो, thank you so much है नानु।
धेरै चाहिँ होइन है, थोरै भनिदिनु न।
ल, तपाईँको मुखबाट मिठो मिठो आवाजबाट फेरि हामी मिठो मिठो भावना सुन्छौँ। कुन सुनाउनुहुन्छ हामीलाई?
एकदमै पनि भनिहाल्नुभयो म आरजे है। यो फिल्डमा रहेर मैले केही कुराकानीलाई एउटा भावना तरिकाले मैले प्रकट गर्न चाहेको छु। मेरो साथीहरूलाई पनि सुनाउँछु, उहाँहरूले पनि के कमेन्ट गर्नुहोस् है। म गजल सुरु गरौँ।
एकदमै।
Okay, thank you. राजनीतिमा फस्नै पर्ने अरे सञ्चारकर्मीलाई, राजनीतिमा फस्नै पर्ने अरे सञ्चारकर्मीलाई, गल्ती बिना खस्नै पर्ने अरे सञ्चारकर्मीलाई, कामको होइन नामको ठुला भनाउँदाहरूको, कामको होइन नामको ठुला भनाउँदाहरूको दिलमा बस्नै पर्ने अरे सञ्चारकर्मीलाई, राजनीतिमा फस्नै पर्ने अरे सञ्चारकर्मीलाई। निकाले नि परिवर्तित शब्दहरू वास्तवमा, निकाले नि परिवर्तित शब्दहरू वास्तवमा, निर्दोषीलाई डस्नै पर्ने अरे सञ्चारकर्मीलाई, निर्दोषीलाई डस्नै पर्ने अरे सञ्चारकर्मीलाई। साथी सङ्गी बधाई दिन्छन् राम्रो गरिस् भन्दै, साथी सङ्गी बधाई दिन्छन् राम्रो गरिस् भन्दै, दोषको डोरी कस्नै पर्ने अरे सञ्चारकर्मीलाई, राजनीतिमा फस्नै पर्ने अरे सञ्चारकर्मीलाई।
मलाई भने हो
अरूलाई स्वतन्त्र दिलाएर आफू चाहिँ, अरूलाई स्वतन्त्र दिलाएर आफू चाहिँ पिन्जरामा पस्नै पर्ने अरे सञ्चारकर्मीलाई, राजनीतिमा फस्नै पर्ने अरे सञ्चारकर्मीलाई, गल्ती बिना खस्नै पर्ने अरे सञ्चारकर्मीलाई।
चाहिँ।
एकदमै पनि Thank you.
धन्यवाद यहाँलाई। हजुर आफै सञ्चारकर्मी हुनुहुन्छ होइन, मिठो प्रस्तुता पनि हुनुहुन्छ रेडियोमा रहेर, र तपाईँ पनि राजनीतिमा फस्नु भएको छ?
एकदमै हजुर। सायद यो लेख्नुको अर्थ धेरै साथीहरूले
के होला, के होला यसको तात्पर्य के होला, खुलाइदिनुहोस् न। कुन मुडमा तपाईँले यी यस्ता शब्दहरू चयन गर्नुभयो?
एकदम पनि होइन, म राजनीतिमा धेरै साथीले राजनीतिमा फसेरै होला यो गजल लेखेको भनेर त सोच्नु भयो होला, तर मलाई लाग्छ कि यो लेखेको मलाई यो फिल नै मन नपर्ने के राजनीति
फिल्म राजनीतिक फिल्म मन नपर्ने कि मिडिया क्षेत्र मन नपर्ने?
मिडिया त एकदमै म क्रेजी नै है। अब आफै नै आरजे भएँ, अब आरजे भएको नै क्रेजी भएर होला, त्यही भएर मलाई राजनीति फिल्ड एकदमै मन पर्दैन कि। अनि म किन त यस्तो हुन्छ नि, हामीले राम्रो काम गर्नलाई कुनै पार्टीमा प्रवेश गरेर राम्रो काम हुने, अनि फेरि अरूलाई सहयोग गर्नलाई पार्टी नै चाहिने, एउटा केही क्लब खोल्नै पर्ने भन्ने हुँदैन नि त।
किन मन पर्दैन?
सहयोग त आफू व्यक्तिगतबाट गर्न सकियो भने भोलि हामीलाई चिनिहाल्छ नि सबैले, चिनाउनको लागि फिल्डमा नै छिर्नुपर्छ भन्ने लाग्दैन नि त। अब त्यो सबैको गाली खान अनि यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्दा आफ्नो व्यक्तिगत तर्फबाट नै आफूले सकेको सहयोग र आफूले सक्दो परिवर्तन गर्दै जाने भने एकदम पनि भइहाल्छ। मलाई त्यसैले राजनीतिमा छिर्न मन लागेन। अनि जुन यो मैले लेखेको, अब हजुरले मलाई भन्ने मैले वाचन गर्दा नि होइन भनिराख्नु भएको थियो, अनि मैले लाग्यो कि जुन राजनीतिमा अस्ति शुक्रबार नै हो होइन, हजुरले सृष्टि काफ्ले भनेर लिनुभयो, उहाँले पनि यो सञ्चारको क्षेत्रमा केही कुराहरू आफ्ना मनमा लागेका व्यक्त गर्नुभयो, उहाँलाई म चिन्छु।
हजुर हजुर हजुर
अनि त्यसैले उहाँको इन्टरभ्यू पनि मैले एकदम मजासँग हेरिरहेको थिएँ। अनि यो फेरि मेरो दाइ के होइन, मेरो एमसी गोपाल कुमार विश्वकर्मा तिनाउ एफएममा एकदम पनि आरजे पनि अनि एङ्करिङ उस गर्नुहुन्छ, टेक्निसियन पनि हेर्नुहुन्छ।
हजुर
अनि त्यसैले उहाँलाई अर्घाखाँची मेरो जन्मघर है, अर्घाखाँचीमा काम गर्दाखेरि तिमीले कुनै फिल्ड रोज्नुपर्छ भाइ, नभए दिँदैन भने होइन, मलाई लाग्यो। अनि म नै छिर्न खोज्दा, म यही क्षेत्रमा छिर्न खोज्दा मलाई पनि भन्यो कि एउटा क्षेत्र रोज्नुपर्छ नानु, नभए त हुँदैन, आन्तरिक या बाह्य जसरी गरे पनि यो औपचारिक अनौपचारिक रूपमा यो फिल्डमा छिर्नै पर्छ भन्नुभयो। अनि त्यही भएर किन चाहिँ छिर्न पर्दो रहेछ, हामीलाई जन्जेल हुन्छ, हामी त बाहिर हामीलाई साथी सङ्गीले पनि सम्मान गरिरहेको हुन्छ, त आरजे हो यस्तो यस्तो भन्छ नि त, तर हामी भित्रभित्री कसिरहेका हुन्छौँ नि, हामीलाई एउटा बन्धनले कसिरहेको हुन्छ। तपाईँले पनि बुझिसक्नु भएको छ है एकदमै पनि। त्यसैले अब कसैलाई ब्याङ्गै हान्न भन्दा पनि आफ्नो मनको कुरा चाहिँ म भावनाबाट सेयर गरेर एकदम।
सेयर गर्नुभएको है। र यो आरजे हुनुहुन्छ अहिले तपाईँ, यसमा लागिरहन कति गाह्रो हुँदो रहेछ? यही रचना जस्तै हो कि सहज पनि छ त? सबै व्यक्ति त एउटै हुँदैन नि त।
सहज त एकदमै छैन है, राम्रो काम गर्नेलाई त झन् प्लेटफर्म पाउन त गाह्रै छ होइन, हजुरलाई पनि थाहा नै छ। मैले बुझेअनुसार चाहिँ अब आफूमा क्वालिटी हुन्छ भने जति स्ट्रगल गरेर पनि त्यो आफूले सोचेको ठाउँमा चाहिँ पुग्न सकिन्छ एकदम।
सकिन्छ। यहाँको जन्मघर कहाँ हो सन्जिला?
मेरो जन्म घर चाहिँ मेरो घर अर्घाखाँची हो, अर्घाखाँची खनामा बस्छु होइन। एकदम पनि मेरो फ्यामिली पनि रमाइलो छ। अब मेरो दाइ हुनुहुन्छ, दिदी छ, अनि बहिनी पनि छ, एकदम रमाइलो फ्यामिली छ, एकदमै रमाइलो छ।
रमाइलो परिवार छ होइन? यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ म बुटवल गोलपार्कमा बस्छु। म अहिले सिद्धार्थ गौतम बुद्ध कलेजमा 12मा पढ्दैछु। एकदम पनि पढाइ पनि निरन्तरता छ।
फ्याकल्टी कुन हो?
मेरो हेल्थ हो एकदम, अनि अब हेरौँ कतिको सम्पन्न सकिन्छ।
र अध्ययन सँगसँगै रचना गर्न कति गाह्रो हुँदो रहेछ? कुन बेला टाइम मिलाउनुहुन्छ तपाईँ?
म प्राय रचना भनेको म यस्तै टाइम भनेर गर्दैन है, कुनै पनि रचना गर्नको लागि टाइम छुट्याएर गर्ने भन्ने पनि हुँदैन, सायद तपाईँलाई पनि थाहा छ होला। अब किनकि रचना भनेको कुनैबाट आकर्षित भएर मैले यसको लागि केही गर्नुपर्छ, केही लेख्नुपर्छ है, केही बुझ्नुपर्छ, मैले बाटोमा हिँड्दा हिँड्दै पनि मलाई आइहाल्छ अनि म फेसबुकमा राखिहाल्छु। अनि त्यसपछि फेरि बस्दा बस्दै म जस्ट इमेजिन गरेर पनि गर्छु। त्यही भएर मलाई यस्तो टाइम भनेको र म एकदम बिजी मान्छे है, अलि फ्री पनि हुँदैन, तर पनि मलाई एकदम लाग्छ बाटोमा हिँड्दा अनि कसैसँग कुरा गर्दा साथी सङ्गीले बोलिरहेबाट पनि बनाइरहेको हुन्छ नि त, उसको सोच कस्तो हुन्छ त्यसैबाट नै एकदमै
हजुर, त्यसैबाट गर्नुहुन्छ होइन? यति बेला हामीसँग हुनुहुन्छ भुवन रायमाझीजी हुनुहुन्छ पाल्पाबाट
एकदम पनि भुवन रायमाझीको तर्फबाट गजलको
होइन? र मेरो तर्फबाट गजल प्रेमी मनहरूमा सलाम भन्नुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी।
एकदमै पनि
र त्यसै गरी हुनुहुन्छ हामीसँग सुनिल अधिकारीजी हुनुहुन्छ, वा भन्नुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्गीता नेउपानेजी हुनुहुन्छ, उहाँले पनि राम्रो गजल सायद लेख्नु भएको छ क्यारे, हामी तपाईँकै मुखबाट चाहिँ यो वाचन गर्न भन्छौँ।
एकदमै पनि धन्यवाद सङ्गीता नेउपानेलाई। घुर्काउने र रिसाउने चलन हुन्छ पिरतीमा, घुर्काउने र रिसाउने चलन हुन्छ पिरतीमा, छिनमै माया छिनमै जलन हुन्छ पिरतीमा।
वा ओहो, एकदमै राइट,
मुटुभित्र वेदनाको जल्दै पर्खाल भएपछि, मुटुभित्र वेदनाको जत्रै पर्खाल भए पनि मेटाउनलाई एक मुस्कान मलम हुन्छ पिरतीमा, हुर्काउने र रिसाउने चलन हुन्छ पिरतीमा। एकदम पनि यति मिठो लेख्नु भएको छ, सायद उहाँ पनि पछिको लागि साहित्यकार भन्नुपर्छ है।
राइट, एकदमै राम्रो, एकदमै। साँच्चीकै सङ्गीताजी किन हुन्छ यस्तो मायामा कस्तो घुर्काउनु मन लाग्छ होइन, फकाओस् भन्ने चाहना पनि हुन्छ, सँगसँगै यी र यस्ता कुरा भइदिएन भए नभइदिएको भए सायद यो माया यति प्रिय पनि हुने थिएन होला होइन?
सायद एकदमै पनि है, त्यो कुरा चाहिँ एकदम रमाइलो पनि हो है। साथी सङ्गीले त भोगिसक्नु भएको छ एकदम पनि।
सन्जिलालाई पनि त पर्यो होला नि।
मलाई चाहिँ परेको छैन, परेको छैन, तर मायामा हुन त हामी म बच्चै छँदा मम्मीलाई कतिचोटि हानेको थिएँ होला है, कतिचोटि अब फोहोर गरिदिएँ होला। त्यस्तो गर्दा पनि मम्मीले एकदम माया गर्नुभयो, किनकि त्यसमा म झगडा गरिरहेको हुन्थेँ, माया गरिरहेको हुन्थेँ। अनि ठुलो भएपछि अहिले जुन मामुको अभाव खड्किरहेको हुन्छ, आफ्नो आफन्तको अभाव खड्किरहेको हुन्छ, किनकि उनीहरूलाई अझै सताइरहेको हुन्छ कि अझ आजभोलि त साथी भन्नेलाई धेरै सताइन्छ होइन। अनि साथी बाबा मम्मीले धेरै हुर्काउने अनि सताउने गर्दाखेरि छुट्टै मजा आइरहेको हुन्छ नि त। अब म यस्तो गरेपछि साँच्चै उहाँहरूलाई मैले दुःख नै एकदमै माया दिइरहेको छु जस्तो अनुभव हुन्छ नि त।
जस्तो अनुभव हुन्छ होइन?
एकदम एकदम।
र फेरि हामी तपाईँकै रचनातिर जान्छौँ। कुन साहित्य सुनाउनुहुन्छ हामीलाई?
एकदमै पनि मैले जुन एकदमै पनि है तपाईँले मलाई एकदमै साहित्यहरू भन्न लगाइराख्नु भएको छ र म पनि जति जानेछु त्यो भन्छु।
सन्जिलाले।
अनि मलाई एउटा जुन मामुले 9 महिना कोखमा राखेर जन्माइसकेपछि के को आश लिएर जन्माएको हुन्छ त भन्ने एउटा अनुभव गरेर जस्ट इमेजिन होइन गरेर मैले एउटा गजल लेखेको छु, त्यो वाचन गरेँ।
एकदमै।
ओके ल, thank you. 9 महिना कोखमा राखी जन्माइन् आमाले, 9 महिना कोखमा राखी जन्माइन् आमाले, लाखौँ देवी देवता भागी जन्माइन् आमाले।
वाउ
बेसे भन्लान् कि मलाई जन्माउँदा बिहे गरिन् उनले, बेसे भन्लान् कि मलाई जन्माउँदा बिहे गरिन् उनले, समाजसँगै अनुमति मागी जन्माइन् आमाले, 9 महिना कोखमा राखी जन्माइन् आमाले।
वाउ
हजार दुःख सहेर हुर्काइन् मलाई, हजार दुःख सहेर हुर्काइन् मलाई, आखिर देशकी लागि जन्माइन् आमाले, 9 महिना कोखमा राखी जन्माइन् आमाले। लाग्छ मलाई अझै मेरो न्वारन भएको छैन, लाग्छ मलाई अझै मेरो न्वारन भएको छैन, हुर्के खाँदै ताली जन्माइन् आमाले, 9 महिना कोखमा राखी जन्माइन् आमाले।
यस
कोही थिएन रोक्नलाई विसङ्गतिहरू, कोही थिएन रोक्नलाई विसङ्गतिहरू, बनाउन महाकाली जन्माइन् आमाले, 9 महिना कोखमा राखी जन्माइन् आमाले। हजुर यति नै।
वाउ, 9 महिना कोखमा राखी जन्मैन आमाले, कस्तो मनमोहक शब्द।
एकदमै
तपाईँ आमा नबन्दै पनि यति मिठो आवाज छ भने बनिसकेपछि झन् कसरी ल्याउनुहुन्छ होला। म एकदमै यहाँ निशब्द भइसकेको छु।
एकदम पनि होइन, अब
आमा भन्ने शब्द जति नै शब्दमा उच्चारण गरे पनि अपुग हुन्छ।
एकदमै
आमाको त्यो मायालाई, आमाको त्यो पनलाई हामी कुनै पनि धन सम्पत्तिमा तौलिन पनि सकिन्न, कुनै पनि शब्दले पूर्ण गर्न सकिन्न।
एकदमै
तपाईँ जस्तो छोरी सायद हरेक आमाको काखमा हुने हो भने आमा बुवाको दुःख चाहिँ हटेरै जानेछ।
त्यति धेरै त नभन्नु है, अब मेरो शब्दमा मात्रै हो, मैले मम्मीलाई त हेल्प गर्न पाएको छैन है। अब सबैको म जस्तो छोरी हुने भने झन् मम्मीहरूले दुःख पाउनुहुन्छ कि होइन, जुन गर्नुपर्ने हो चाहिँ म त गरिरहेको छैन। अब
गर्ने क्रममा हुनुहुन्छ नि त, भर्खर लागि पर्नु भएको छ, एज नै कति भएको छ र होइन?
एकदमै त्यो त
भविष्यमा सबैभन्दा पहिला त तपाईँलाई मम्मीलाई नै गर्नुहुन्छ होइन र?
एकदमै पनि सायद मैले मेरो फ्यामिलीमा पनि सबैभन्दा माया गर्ने त मैले चाहिँ जस्तो लाग्छ नि त, मेरो दाईहरूले मेरो दिदीहरू बहिनीहरूले देखाउनु भन्दा मैले नि देखाएको जस्तो लाग्छ होइन। त्यही भएर एकदमै आमा भन्ने शब्द यस्तो हो कि आमाले कुनै पनि छोराछोरीलाई बिग्रोस् अनि यो भत्कोस्, यसले मलाई धन सम्पत्ति लिएर टकारोस्, कुनै पनि आमाले भन्नुहुन्न होइन। उसले यति मात्रै चाहिरहेको हुन्छ कि मलाई सायद वृद्ध आश्रममा लगेर किन नछोडोस्, तर उसले कुनै समाजको अगाडि कुनै देशको अगाडि यस्तो गरेर देखायो है, यो मेरो छोरा यो मेरो छोरी हो, त्यति मात्रै भए पुग्छ जस्तो आमाको अनुभव है मैले बटुलेको त्यति मात्रै लाग्छ। मेरो मम्मीले भनेको नि म सम्झिन चाहेँ। मेरो मम्मीले लगभग मेरो दाइ ब्याचलर सिद्धिएर घर जानुभयो अनि तिहारको समय थियो, मेरो दाइ रातिमा डेली हिँडेको कारणले मेरो मम्मीले गालामा पनि हान्नुभएको थियो मेरो ठुलो दादालाई। अनि मलाई किन हान्नुभयो भनेर म अर्को दिन रिजन सोद्धाखेरि मम्मीले भन्नुभयो, अब तिम्रो राम्रो हुन्छौ भने, तिमीले नाम कमाउँछौ भने मैले यति दुःख गरिरहेको छु, तिमीलाई होइन खुसी दिएकै छु, तर तिमीहरूले यस्तो समाजले कुरा काट्ने तरिकाले अनि म भोकी हुन्छु, तिमीहरू नखाइकन हिँडिदिन्छौ, त्यो बेला मलाई कस्तो हुन्छ एकचोटि आफै सोच त भन्नुभयो। अनि म पनि गहिरो रूपमा सोचेँ, साँच्चै हो त, मेरो त्यति ठुलो बुझ्ने दाइले नि किन नबुझे होला जस्तो लाग्यो। अनि त्यसपछि फेरि त्यहाँदेखिबाट त हाम्रो कुनै पनि न मैले गरेँ न दाइहरूले गल्ती नै गर्नु भएन होइन, गर्ने नै गर्नु भएन एकदमै पनि।
गल्ती नै गर्नु भएन। हाम्रो सन्जिलाले जति भावना कोर्नुहुन्छ, जति साहित्यिकमा बढी रुचि राख्नुहुन्छ, गीत गजलमा डुब्नुहुन्छ, त्यत्तिकै मिठो गीत पनि गिदाउनुहुन्छ भन्ने सुनेको छु। त्यत्तिकै तपाईँ त डान्सर पनि हो। अब यति बेला हामी डान्सर तपाईँको नृत्य चाहिँ हामी दर्शक महानुभाव माझमा प्रस्तुत गर्न सक्दैनौँ, तर तपाईँको त्यो गला त हामी सुन्न सक्छौँ नि त। प्लिज यो विषयमा रेडियोबाट सुन्नु भएको छ तमाम श्रोता महानुभावहरू, यति बेला स्कर्ट नेपाल .com हामीलाई हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, उहाँहरूको लागि कुन गीत सुनाउनुहुन्छ?
एकदमै पनि म गाउन त म सानोमा एकदमै पनि गाउँथेँ, म ठुलो भएपछि फेरि गाउन छोडेँ कि अब नाच्छु भन्नतर्फ पनि लाग्यो अनि यता साहित्यतर्फ पनि लागेको कारणले म त्यति गाउन चाहिँ गरेन, तर मलाई तिर्सना गुरुङ भन्ने एकदमै पनि मनपर्छ है दिदी, एकदमै पनि उहाँ दिदीहरूको गीतहरू मैले एकदमै गाउने गर्दछु। अहिले चाहिँ म गाइने दाजुले भने एकदमै मन परेको है, मलाई सरले डान्स सिकाउँदा पनि एकदमै मन परेको है, त्यही भएर म यो गाइने दाजुले भन्ने गीत तपाईँको सामु प्रस्तुत गर्छु।
हजुर,
कस्तो लाग्छ कमेन्ट चाहिँ दिनु होला है एकदमै।
दिनु होला।
ल सुरु गरौँ त है एकदमै।
ल सुरु गर्नु एकदमै।
ओके ल, thank you. गाइने दाजैले सारङ्गी रेटिदामा हुरुकै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, हुरुकै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
हुरुक्कै हुन्छ मन मेरो देख्दा
छमछमी नाचु भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीले हेर्दामा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीले हेर्दामा।
र
मुहानी जादु छ शीतल हावामा, मिठा मिठा कुरा गरी यो मुटु चराना, मुहानी जादु छ शीतल हावामा, मिठा मिठा कुरा गरी यो मुटु चराना। लौ नहेर तानी आज राजा तिम्रो बोलीमा, गहिने दाजैले सारङ्गी रेट्दामा, हुरुकै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, हुरुकै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
हुरुक्कै हुन्छ देख्दामा।
हजुर यति नै।
आहा, हुरुक्कै हुन्छ
एकदमै
एसाइला तिमीलाई देख्दैमा मुटुको धड्कन बढ्छ एसाइला तिमीलाई देख्दामा। तर कसैसँगको संवाद यस्तो हुन्छ, कसैसँगको हेराइ यस्तो हुन्छ कि आफू तर्किन खोज्दा खोज्दा पनि उसको खै के पनि आफूले आकर्षित गरिरहेको हुन्छ
एकदमै
अनि धड्कनहरू अनायासै तेज भइजान्छन्, सासको गति पनि अनायासै बढिजान्छन्। जुन माया गर्ने मनहरू छ उहाँले चाहिँ पक्का पनि बुझ्नुहुनेछ। र यति बेला हामीसँग हुनुहुन्छ तेज भण्डारीजी हुनुहुन्छ। के लेख्नु भएको छ तर मलाई चाहिँ उहाँको यो है लिन मन लाग्यो कमेन्ट, तपाईँले दिनुहोस् त।
एकदमै एकदमै। एकजना बाबाले पशुपतिनाथको आर्यघाटमा जलाइरहेको दुईवटा लासहरूलाई ध्यानपूर्वक हेरी यसरी यो खरानीलाई त ती बाबाले के गरिब र धनी दुवैजनाको खरानी उठाउँदै भने, हेर्नुहोस् यो धनी मान्छेको खरानी हो, हेर्नुहोस् यो धनी मान्छेको खरानी हो। अनि भन्नुभएछ उठाउँदै भन्नुभएछ, हेर्नुहोस् यो धनी मान्छेको खरानी हो जसले सबै काजु दबाब र 84 व्यञ्जन खायो, अनि यो म जस्तै गरिब खरानी हो जसले दुई टाइम राम्रोसँग खाना पनि पाउँदैनथ्यो, तर
तर है
दुवैको खरानी एक जस्तै छ। फेरि केही कुरामा मान्छेले घमण्ड गर्दैछ, त्यही हेर्दैछु, हुन त सबै खरानी नै हो। तपाईँले पनि मन छोयो भने सेयर गर्न सक्नुहुनेछ।
यो ओठ कस्तो राम्रो लाग्यो। मानिस रूप धनको घमण्ड के को लागि गर्छ, मानिस रूप धनको घमण्ड के को लागि गर्छ, हुने त सबै खरानी नै हो, हुने त सबै खरानी नै हो।
खरानी
यस्तो मन छुने शब्द होइन।
एकदमै
साँच्चै रूपको घमण्ड जसले गर्छ त्यो व्यक्तिमा मानवीयपन छ जस्तो मलाई लाग्दैन। रूप रङ जवानी भनेको यो समयले ल्याउने कुरा हो, समयसँगै सबै सेलाएर जान्छन्। त्यसैले व्यवहार राम्रो हुनुपर्छ, व्यवहारले व्यक्तिलाई आकर्षित गर्नुपर्छ। र हाम्रो सन्जिलाको व्यवहार पनि त्यत्तिकै आकर्षित खालको छ मलाई
छैन, त्यति धेरै चाहिँ छैन।
लाग्छ। र यी कला र सृजना चयन गरिरहँदा कहिलेकाहीँ समाजको लागि देशको लागि पनि चयन गर्नुभयो कि भएन त?
मैले गरेँ अब एकदम पनि मलाई त धेरै त है, अब मलाई साथीहरूको अब एकदम पनि लेख्न मन लाग्यो। अब जुन हामीले देशमा हामीले त सिक्नुपर्ने आमाबाटै नै हो, त्यही भएर आमाको लागि भने अनि देशको लागि केही सुझावको लागि त हल्का लेखेकै छु।
लेख्नु भएको छ, त्यसपछि केही छ भने हामीले राख्नुहोस् न।
एकदम एकदम पनि आमाबाट नै लेखिरहेको छु। तर जुन हामीले अहिले जुन चुनावहरू हाम्रो देशमा धेरै हुन्छ है, एकदम पनि विकास गर्नुतर्फ भन्दा पनि चुनावलाई कसरी सफल पारौँ होइन, त्योतर्फ धेरै हाम्रो अग्रज खर्च पनि भइरहेछ।
त्यही धेरै खर्च भइरहेको पनि हुन्छ।
अग्रज हाम्रो जुन दाजुभाइहरू पनि लाग्नु भएको छ। यसै क्रममा मैले एउटा आमासँग रिक्वेस्ट गरेर आमासँग केही कुरा मागे जस्तै गरेर एउटा भाव बनाएर म एउटा जुन गजलले रचना गरेको छु, सुनौँ।
प्लिज एकदमै।
एकदम पनि। ए आमा आउन केही कुरा बताइदेऊ, ए आमा आउन केही कुरा बताइदेऊ, पुगेन आदिले अब पुरा बताइदेऊ।
वाउ,
ए आमा आउन केही कुरा बताइदेऊ, पुगेन आदिले अब पुरा बताइदेऊ।
बताइदेऊ।
मरेपछि श्रीमान खाली उसको नाडी, मरेपछि श्रीमान खाली उसको नाडी, भरिदिने छ कि कतै चुरा बताइदेऊ। ए आमा आउन केही कुरा बताइदेऊ। बढिरहेको बलात्कारी हिंसालाई चिरिदिने, बढिरहेको बलात्कारी हिंसालाई चिरिदिने, आफै खोजी भए यस्तो छुरा पठाइदेऊ।
हिंसालाई चिरिदिने,
ए आमा आउन केही कुरा बताइदेऊ। स्वदेशमा केही नमिलेर परदेश बस्नेहरूलाई, स्वदेशमा केही नमिलेर परदेश बस्नेहरूलाई बसी रुखमा डलर टिप्ने लाहुरा पठाई बताइदेऊ। ए आमा आउन केही कुरा बताइदेऊ।
कुरा बताइदेऊ।
कर्म नगरी भाग्यमा विश्वास गर्नेहरूलाई, कर्म नगरी भाग्यमा विश्वास गर्नेहरूलाई प्रेशमको छुट्टी एउटा अब पुरा बताइदेऊ। ए आमा आउन केही कुरा बताइदेऊ, पुगेन आदिले अब पुरा बताइदेऊ।
आह, पुगेन आदिले अब पुरा बताइदेऊ होइन।
एकदमै
र के भन्न चाहनुहुन्छ हाम्रो यो देशको यो हुन्छ नि राजनीतिको लागि?
एकदम पनि जुन हामीले अहिले नेपाल आमालाई चाहिँ बुझिरहेको छैनौँ होइन। अब तपाईँले पनि देख्न सक्नुहुन्छ, अब धेरै कुराहरू नबुझेर पनि अब जो पनि राजनीतिमा फस्न पनि चाहने अनि विकास गर्छु भनेर पनि यताउता लाग्ने, तर पनि जुन हाम्रो आमाले सोचिरहेको छ, हाम्रो देश आमाले होइन, अब हामीलाई थोरै कुरा त बताइदिनु भयो, थोरै कुरा बताइदिएर पुगेन कि अब विकास गर्छु भन्दा पनि लथालिङ्ग बस्छ, हामी बाहिरी कल्चरतिर पनि बढी लाग्ने भएको कारणले त्यही भएर अब हामीले आफ्नो कल्चरलाई ध्यान नदिएर अब हाम्रो हुन्छ नि बलात्कारीहरू त्यो बाहिरी कल्चरमा बढी हुन्छ र कन्ट्रोल गर्न खोजिरहेको हाम्रो देशमा पनि हुन्छ हुन त, तर हाम्रो देशमा कसरी कन्ट्रोल गर्न सकिन्छ हामी बाहिरको कपी गऱ्यौँ कि हाम्रो देशको गर्न सकेनौँ। अनि हिंसाहरू भए अनि त्यो विकृतिहरू बालविवाहहरू जस्तो हामीले बाहिरी कल्चरलाई फोकस गरेर आफ्नो जुन कल्चरै प्रयोग नगरेको जस्तो लागेर त्यही भएर आमा अब यति कुराहरूले हुँदैन, अब सक्नुहुन्छ भने अब पुरै बताइदिनुहोस्, पुरै बताइदिएर भएन भने त त्यो अब यो पृथ्वी रह्यो कि कुरा रहेन होइन। त्यसैले अब पुरा बताइदिनुहोस् कि केही हुन्छ कि यो देशमा, केही गर्लान् कि यो मान्छेहरूले जस्तो गरेर एउटा भाव
जस्तो लाग्छ। देशको लागि पनि तपाईँ त्यत्तिकै चिन्तित हुनुहुन्छ होइन, त्यत्तिकै सोच्नुहुन्छ
चिन्तित मात्रै हो, गर्न चाहिँ सकेको छैन अहिले पनि।
होइन? यो तपाईँ एकान्तमा रहिरहँदा यी र यस्ता शब्द कोर्नु पनि त गरेकै हो नि त। मान्छेले थोरै शब्द पनि आफ्नो देशको लागि समाजको लागि त्यति धेरै कोर्न पनि भ्याउँदैनन् कि, त्यति व्यस्तको जीवन छ अहिले, जीवनशैली मान्छेको। तर तपाईँ भर्खर पढ्नुहुन्छ, कलिलो हुनुहुन्छ, यो अवस्थामा आइरहँदा पनि यी र यस्ता भावनाहरू कोर्नु भनेको त केही न केही त गरेकै हो। यदि बुझ्ने व्यक्तिको मनमा पस्छ भने, ध्वनि तरङ्गमा ठोकिन्छ भने उहाँलाई चाहिँ केही न केही प्रभाव त पार्छ नि त। अहिले चुनाव भइरहेको छ, यसलाई भोट दिनुहोस् त्यसलाई भोट दिनुहोस् भन्ने कुराहरू भइरहेको छ, तर हामीले चाहिँ कसलाई दिने त? एउटा झन्डा उठाउने पनि व्यक्ति हो हामीले चाहिँ होइन। त्यसैले हामी झन्डा नहेरौँ, पार्टी नहेरौँ, व्यक्ति हेरौँ, जुन व्यक्तिले चाहिँ समाजलाई उल्टो खोल्टो गराउन सक्छ, देशमा केही होइन राम्रो काम गर्न सक्छ, त्यस्तो व्यक्तिलाई हेरौँ। र यो मेरो पार्टीको, यसमा मेरो बाबुबाजेदेखि लागिरहेका थिए, मैले यो छोड्नु हुँदैन भन्ने त्यो लगाव हुन्छ नि, त्यो हाम्रो अन्धविश्वासलाई छोडौँ। यदि तपाईँलाई मन पर्दैन भने अन्य पार्टीमा पनि जान सकिन्छ होइन।
हजुर
जुन पार्टीमा जाँदा हामीले चाहेको देश पाउन सक्छौँ, जुन व्यक्तिसँग हामीले चाहिँ चुज गर्दा हामीले सोचे अनुरूपको हाम्रो समाज टोल छिमेक पनि त्यो सृजना गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
एकदमै पनि तपाईँले भनेको पनि एकदमै राम्रो हो, तर पार्टीमा छिरेर भन्दा पनि हामीले पार्टीमा बस्ने मानिसहरूलाई केही सल्लाह सुझावहरू यसरी जाँदा हुन्छ भन्ने एउटा लिडरसिपको काम गरेर अगाडि बढ्न चाहिँ मलाई मनपर्छ। अब जुन हुन्छ नि, म लिडर, म राजनीतिमा छिरेकै छैन, मलाई मनै पर्दैन है, यो क्षेत्रमा छिरेर म प्रगति गरौँला पनि भन्दैन।
तपाईँ गर्नु भएको छैन त?
म गर्ने, म आफ्नो ठाउँमा अहिले जुन म मजासँग है गरिरहेको छु, म सन्तुष्टि छु। भोलि अब यदि राजनीतिक फिल्डमा रहेँ भने मैले धेरैको मन दुखाएको हुन्छु नि त। अहिले यो ठाउँमा बसेर म यति खुसी छु भने त्यो ठाउँमा बसेर अरूलाई रुवाउनु चाहिँ मेरो मन छैन त्यति।
त्यति नै हो, त्यति नै हो।
एकदमै
तर सबै सबै एउटै हुन्छन् भन्ने पनि छैन।
त्यही सबै त हुँदैन।
सन्जिला आएर चाहिँ सबैलाई ओठमा मुस्कान ल्याइदिनु पनि त सक्छ नि, सबैले रुवाउँछन्, सबैले देशलाई डुबाउँछन् भनेर हामी जस्तो युवावर्गले भन्यो भने चाहिँ अरूले के सिक्ने त होइन सन्जिला? र अब हामीले फेरि यो विषयमा के सुनाउनुहुन्छ?
मलाई एकदमै म कविता चाहिँ एकदमै गजलको थोरै शेरहरूमा पनि सबै भाव बटुल्ने भएर म गजल बढी लेख्ने, मुक्तकहरू लेख्ने गरेँ। तर कविता भने धेरै लेख्नुपर्ने, धेरै कुराहरू समेट्नुपर्ने हुनाले म
हामीसँग हुनुहुन्छ यति बेला गोविन्द मनगोल हुनुहुन्छ। अति मिठो गजलहरू प्रस्तुत गर्नु हुने सम्पूर्ण गजल प्रेमीहरूलाई उही तपाईँहरूकै लोक सङ्गीत गजल मुक्तक प्रेमी साथी गोविन्द मङ्गलको तर्फबाट सलाम भन्नुभएको छ होइन यहाँले।
एकदम पनि हाम्रो तर्फबाट पनि।
त्यसै गरी हुनुहुन्छ हामीसँग थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। सुमित चौधरीजी हुनुहुन्छ, उहाँले पनि एउटा भावना कोर्नु भएको छ, म वाचन गर्न जान्छु है त। त्यो खासै स्वर त छैन सन्जिला।
ओके ल हुन्छ। होइन, हजुरको स्वर छैन भनेर त कसैले पनि विश्वास गर्नु न, एकदम हजुर होइन, हजुरलाई पनि गड गिफ्ट नै हो कि हजुरले स्ट्रगल गरेर यहाँसम्म आउनुभयो।
होइन होइन,
एकदम पनि मलाई चाहिँ मेरो भन्दा पनि तपाईँको इन्टरभ्यू लिन मन लागेको थियो कि जुन म तपाईँको जीवनसँग एकदम प्रेरित छु के, तपाईँको नाम अनुसारको काम छ है, प्रेरणा एकदमै पनि भित्रैदेखि हौसला दिने नाम अनि ऊर्जा दिने, सायद यो प्रेरणा भन्ने सायद सधैँ यस्तै भइदियो भने कस्तो होला, झन् कस्तो हुन्छ, एकदमै लाग्छ।
जस्तो लाग्छ। तपाईँले त्यो तरिकाले लिनुभयो त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु है।
होइन, सबैले लिनुहुन्छ, मैले मात्रै होइन, सायद त्यस्तो
होइन होइन सन्जिला, सबैको नजरमा राम्रो हुन चाहिँ सकिँदै सकिँदैन। कसैलाई त्यही व्यक्ति अत्याधिक रूपमा मनपर्छ, ऊ बोलेको साह्रै मनपर्छ भने कसैलाई त्यो व्यक्ति मनै नपर्न सक्छ। जस्तै सेलिब्रिटीकै कुराहरू विश्व सुन्दरी ऐश्वर्याजी हुनुहुन्छ होइन, विश्व सुन्दरी भनेर उसलाई चयन गरेर आएको छ, तर त्यही ऐश्वर्यालाई मन नपराउने आधा हुनुहुन्छ र मन पराउने आधा हुनुहुन्छ भनेपछि त्यो हेराइमा फरक पर्ने कुरा र सोचाइमा कसरी लिइन्छ त्योमा फरक पर्ने कुरा नहुन्।
एकदमै।
तपाईँले मलाई पोजिटिभ सोच्नुहुन्छ, त्यसको लागि चाहिँ फुलको आँखामा फुले संसार धन्यवाद दिन चाहन्छु है।
Thank you.
र हामीसँग हुनुहुन्छ सुमित चौधरी हुनुहुन्छ, हामी यहाँको भावना वाचन गर्छौँ यति बेला।
एकदम
छोरी भएर होला मैले कुनै नाम पाएन, छोरी भएर होला मैले कुनै नाम पाएन, सम्पत्तिको के कुरा बस्ने कुनै ठाउँ पाएन। अरे वाउ, कस्तो राम्रो होइन।
एकदम पनि नाइस छ,
छोरी भएर होला मैले कुनै ठाउँ पाएन, सम्पत्तिको के कुरा बस्ने कुनै ठाउँ पाएन। मरिलानु के छ र तेरो मेरो भन्छन् सबले, मरिलानु के छ र तेरो मेरो भन्छन् सबले, आफ्नो भन्ने त्यस्तो कुनै कुनै गाउँ पाएन, आफ्नो भन्ने त्यस्तो कुनै कुनै गाउँ पाइन।
एकदम पनि
बेसहारा जस्तै लाग्छ मान्छेको भिडमा पनि, बेसहारा जस्तै लाग्छ मान्छेको भिडमा पनि, हृदयदेखि माया गर्ने त्यस्तो कुनै माउ पाएन, हृदयदेखि माया गर्ने त्यस्तो कुनै माउ पाएन। धन्यवाद छ यो हृदय स्पर्शी भावनाको लागि तपाईँलाई। सुमी चौधरीजी हुनुहुन्छ, एकदमै हार्ट टचिङ खालको होइन,
एकदम पनि एकदमै पनि यस्तो मिठो रचना गर्नुभयो कि सायद उहाँलाई नै लिएर बोलौँ जस्तो है, वाचन गर्न लगाउँ जस्तो भन्नुभयो, खुसी लाग्यो
यस्तो मिठो, एकदमै राम्रो गर्नुभएको छ, लेख्नु भएको छ। साँच्चीकै हो, मान्छेहरू यति स्वार्थी भइसकेका छन् कि त्यो माथि पनि हामी छोरी चेली बेटी होइन, अब यो सबैलाई त पढेको छैन, कोही कसैलाई पढेर उहाँले चाहिँ यसलाई टिपोट गरेर चाहिँ आफ्नो भावनामा डाल्नु भएको हो जस्तो मलाई महसुस भएको छ।
एकदमै पनि।
जे होस्, यस्तो भावनाको लागि हामी कदर गर्छौँ र फेरि आगामी दिनमा पनि अपेक्षा गर्छौँ कि तपाईँले भावना प्रेषित गर्नुहुनेछ र हामी यो मिठा मिठा भावनाहरू वाचन गर्न पाउँदा आफूलाई पनि भाग्यमानी महसुस गर्छौँ। त सन्जिला, के छ खबर?
हजुर,
यो गीत सङ्गीत हुन्छ नि, यो भावना गीत गजल बाहेक केमा इच्छा छ?
मेरो त एकदम पनि इच्छा भनेको त म नाच्ने मान्छे, मलाई नाच्न धेरै मनपर्छ है।
कस्तो कथक विधामा रहेर डान्स गर्नुहुन्छ या अन्य विधामा?
म सालसा एकदम पनि कन्टेम्पोरेरी हो, यो जुन एउटा विषयवस्तु एउटा कथामा चाहिँ नाचिन्छ।
कतिको गाह्रो छ नाच्न, हेर्नु त एकदमै मजा लाग्छ।
यो मिडिया क्षेत्र भनेको र यो डान्स क्षेत्र भनेको चाहिँ एकदमै अब्जोसिया क्षेत्र हो कि।
ए
यसमा लगभग 4 जनाले मन पराउँछन् भने 10 जना मन नपराउने हुन्छ कि। अब एकैछिनको लागि फिल्डमा हामी नाचिदिँदाखेरि उहाँहरूलाई मजा त आउँछ, तर उहाँहरूले नै भन्नुहुन्छ यस्तै अब जो दुई हातको कपाल लाएर नाचिरहेको छ है, अब उफ्रिरहेको छ, मान्छेहरूलाई भुलिरहेको छ भन्छ, तर एकदमै यो अप्ठ्यारो नै फिल्ड हो होइन।
हजुर,
तर पनि मलाई लाग्छ कि मेरो जुन आफ्नो इच्छा हुन्छ, जुन आफ्नो सपना हुन्छ, त्यो भनेको एउटा मेरो डान्सर है, म भविष्यमा एउटा डान्सर बनेर एउटा नृत्य कर्मी बनेर यो देश र समाजको लागि एउटा केही गर्न सकु। नृत्यबाट पनि धेरै भावहरू झल्किएको हुन्छ। एकदम पनि हामी कुनै कार्यक्रममा जान्छौँ, त्यहाँ पहिले राष्ट्रिय गान बज्छ, त्यो राष्ट्रिय गानमा त पहिला नृत्य प्रस्तुत हुन्छ।
एकदमै हो।
एकदम पनि तपाईँलाई पनि थाहा छ, हामी नृत्य प्रस्तुत गर्नको लागि हामी जस्तै मान्छे चाहिन्छ, त्यही भएर नृत्य गर्न एकदमै गाह्रो कुरा हो, स्ट्रगल गर्नुपर्छ, शरीर पुरै भाँच्नुपर्छ है। अब दुःखहरू एकदमै हुन्छ, अब जे होस् यसमा सन्तुष्टि त मनमा हुन्छ, तर बाहिर देख्ने आफ्नो फ्यामिलीले हेर्ने दृष्टि भने फरक छ।
किन त यो दृष्टि अलिकति नृत्याङ्कन भनिसकेपछि हेर्ने दृष्टि अलिकति फरक छ भनेर तपाईँ आफै भन्नुभयो, किन त यस्तो छ?
किन त फर्स्ट त अब यो कल्चरमा चाहिँ नबुझेको भएर है, एकदमै पनि नाच्न त मजासँग नाचिरहन्छ। म सम्झिन्छु कि म लगभग 7 क्लासमा पढ्थेँ होला होइन, त्यो कुनै डेट त मलाई थाहा भएन। त्यो टाइममा मलाई के जुन एउटा दाईहरूले भन्नुभएको थियो मलाई फ्री स्टाइल हान्न आउने, अनि त्यसको मादलहरूमा म नाच्न नसक्ने क्या, खुब नाचिरहेको छ गाउँमा पनि यस्तो भनेर भनिराख्नु भयो। अनि मैले किन भने होला, म नाच्न त राम्रै नाचेको छु, सबैले वाह वाह भनिरहेको छ, तर यो मान्छेले मलाई किन त राम्रो नाचेनस्, किन खुब नाचिरहेछ, कसलाई देखाइरह होला होइन, त्यस्तो अनुभवहरू गर्नुभयो। तर
त्यस्ता व्यक्तिलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यस्ता व्यक्तिहरू त पहिला आफूमा परिवर्तन ल्याउनुहोस्, अरूलाई दोष दिनुभन्दा पहिले आफू राम्रो हुनुहोस् र अरूलाई आफूले केही कुराहरू सेयर गर्न मजासँग रमाइलो पनि हुन्छ है।
तेरियाजी पनि त नाचेर विश्वमा आफ्नो नेपालको नाम चम्काउनु भयो नि त, त्यो उदाहरण दिनुहुन्न?
उदाहरण मैले अरूलाई दिन चाहन्न, पहिला आफू नराम्रो नभइकन। अब अहिले त हुन त नेपालको सुपर स्टार हाम्रो हुनुहुन्छ नायक राजेश हमाल होइन, राजेश हमालको उदाहरण दिन म चाहन्न, किनभने उदाहरण भनेको पहिला आफूबाट सुरु गर्नुपर्दछ। जुन व्यक्तिले मलाई भन्नुहुन्छ उहाँ व्यक्तिले कुनै क्षेत्रमा कुनै फिल्डमा काम गर्नुभएछ भने उहाँ पनि पहिला स्टार बन्न सिक्नुहोस्, एउटा शिक्षक बन्न सिक्नुहोस्, अनि त्यसपछि बल्ल उदाहरण दिन सक्नुहोस्। यो राजेश हमाल चाहिँ म पनि भएको छु, तेरिया मगर चाहिँ म पनि भएको छु, अनि हाम्रो नेपाली जुन हाम्रो राष्ट्रपति है विद्या देवी भण्डारी जस्तो म पनि भएको छु भनेर बल्ल बन्न मजा आउँछ कि आफू नै केही गरिरहेको छैन, अरूको उदाहरण दिएर अरूलाई कुराहरू सेयर गर्न चाहिँ त्यति राम्रो लाग्दैन जस्तो लाग्छ।
वाउ, मैले तपाईँको मुखबाट यही रिप्लाई सुन्न चाहिरहेको थिएँ, जुन टक्क दिनु पनि भयो होइन। र यो बसाइमा फेरि हामी तपाईँको अर्को भावना सुन्छौँ।
एकदम पनि एकदमै मैले भनिसकेँ, म कविताहरू एकदमै थोरै, तैपनि म दाईसँग मेरो एकदमै पनि मैले जुन सम्मान गर्ने मेरो दाई हुनुहुन्छ एमसी गोपाल कुमार विश्वकर्मा, मेरो आफ्नै दाई हो। उहाँबाट मैले कविता लेख्न चाहिँ उहाँबाट सिकेँ, गजल लेख्न सबै होइन सिकेँ। एकदम पनि उहाँको कपीहरू चोरेर भए पनि म आफै सार्थेँ कि, अनि दाईहरूले जुन राइटिङहरू लेख्न पनि उहाँबाटै सिकेँ। त्यही भएर म धेरै दिन भएको छैन मैले कविता लेख्न सिकेको, त्यही पनि म प्रयास हो, अब कस्तो हुन्छ है साथीहरूले लेखिदिनु चाहिँ एकदम पनि म कस्ता सपना देख्छु होला भन्ने एउटा कविता रहेको छ, जुन परिवर्तनशील शब्दहरू सङ्ग्रहमा निकाल्ने मेरो सोच पनि र त्यसैको आधारमा चाहिँ म लेखिरहेको छु। वाचन गरौँ ल, thank you.
एकदमै।
म सोच्दैछु तिमी र ममा के फरक छ, म सोच्दैछु तिमी र ममा के फरक छ, म जान्न सकेकी छैन, म बुझ्न सकेकी छैन, के तिमी साँच्चै मानव हौ, के तिमी साँच्चै मानव हौ भन त। तिमी आफै भन, नाङ्गिएका अङ्गहरू खाली ती स्तनदेखि तिम्रा मनमा कस्ता प्रश्नहरू उठ्छन्? के तिमी आफूलाई सम्हाल्न सक्छौ? अह, सक्दैनौ। मलाई थाहा छ तिमी आफूलाई सम्हाल्न सक्दैनौ, तिमी आफूलाई सम्हाल्न सक्दैनौ। झन् तिमीलाई त ती नाङ्गा अङ्गहरूसँग रुमालिन मन लाग्छ होला,
वाउ।
त्यो उमङ्गलाई रिताउन मन लाग्छ होला। बिचरा एकचोटि सोध्छौ कहिले? बिचरा त्यो नारीलाई कस्तो हुँदो तिमी एकचोटि कहिले सोध्छौ? अह, सोच्दैनौ, किनभने तिमीमा पुरुषार्थको घमण्ड छ, तिमी आफूले आफूलाई परोपकारी ठान्छौ। त्यसैले म सोच्दैछु हर रात ओछ्यान फेर्ने तिमीले, त्यसैले म सोच्दैछु हर रात ओछ्यान फेर्ने तिमीले कुन ओछ्यानमा कस्ता सपना देख्छौ होला, कुन ओछ्यानमा कस्ता सपना देख्छौ होला,
वाउ। कुन ओछ्यानमा कस्ता सपना देख्छौ होला, कस्तो राम्रो है।
देख्छौ एकदम होइन।
कसरी आउँछ यस्तो शब्द चयन गर्नु तपाईँलाई? कस्तो सन्देश दिइरहेको छ यो थाहा छ तपाईँको? यो भावना मात्रै होइन, अझ भन्नुहुन्छ म केही गर्दिनँ।
त्यस्तो होइन, तर यस्तोहरू चाहिँ मैले धेरै देखिरहेको हुन्छु कि मेरो मम्मीको पनि मेरो बाबासँग अलि धेरै एजको, मेरो बाबा अलि एजको नै, मेरो अलि जुनियर नै हुनुहुन्थ्यो नि त, त्यसै बिहा अलि कस्तो भन्ने है त्यसरी बिहे भयो।
नारीलाई शोषण गरेको तपाईँले देख्न सक्नुहुन्न।
मेरो जुन मेरो गाउँमा चाहिँ मैले यी शब्दहरू जो मैले आजसम्म वाचन गरेको है, बुटवलमा त म त्यति घुलमिल पनि भएको छैन, त्यही बजारमा अब त्यही फुटपाथमा हिँड्ने मानिसहरूलाई देख्छु। मेरो गाउँमा चाहिँ मैले देखिरहेको हुन्छु कि मेरो आन्टीहरू पनि हुनुहुन्छ होइन, एउटा जुन घटना नै छ म त्यसलाई त बाहिर लिन चाहेन। उहाँले कुरै नबुझिकन त्यो आन्टीलाई छोडेर फेरि अर्को बिहे गर्नुभयो, त्यहाँ पनि शोषण कुरा बुझ्नुपर्छ। अनि धेरै गाउँहरूमा हुन्छ नि, अब सानो कुनै केटासँग केटी हिँडिरहेको हुन्छ, तर पनि उनीहरूले कुन सम्बन्धमा हिँडिरहेको छ भनेर नबुझेर पनि अब दोष लगाइरहने अनि समाजमा हिँड्न लायकको नबनाउने त्यस्ता विकृतिहरू मेरो गाउँ ठाउँमै छ। म अन्त त जोड्नै चाहेन, मैले भन्छु जहिले पनि आफूले राम्रो भएर अरूलाई उदाहरण दिन सजिलो हुन्छ। त्यही भएर म त्यस्तो गल्ती गरेको छैन, त्यही भएर म मजासँग यस्ता खुलेर कुरा गर्न सक्छु। त्यही भएर त्यो गाउँमा अनि मेरै मामुले पनि म बाबासँग जाँदिनँ भनेर कति वर्ष बस्नुभयो अरे कि मामा घर नै बसेर, त्यसपछि फेरि आफै सोचेर आउनुभयो। जुन मेरो मामुले स्ट्रगल गर्न सिकाउनु भएको थियो र मेरो मम्मीले जुन संस्कार दिनुभएको थियो, मलाई एकदमै पनि लाग्छ कि म त्यही संस्कारमा हिँडिरहेको छु। त्यही भएर मैले हर वेदना हर दुःखहरू चाहिँ टप्प टिपेर कुनै भावनामा कुनै केमा चाहिँ लेख्न सक्छु एकदमै।
सक्नुहुन्छ। भविष्यमा के बन्ने लक्ष्य छ यहाँको?
भविष्यमा चाहिँ मलाई बुकहरू छाप्न त एकदम मनपर्छ है। अब म आजै पनि पढेर डान्सर भनौँ चाहिँ मलाई पनि चिनाउन एकदम पनि मनपर्ने डान्सरबाट म भविष्यको मेरो एम भनेकै डान्सर, मेरो सपना, मेरो जे भने पनि डान्सर भन्यो, तर म यी फिल्डहरू चाहिँ छोड्दैन। मेन भनेको त्यही हो, तर यी फिल्डलाई पनि कन्टिन्यू लैजान्छु।
गर्नुहुन्छ होइन? र हामीसँग हुनुहुन्छ यति बेला सन्तोष घरती मगर हुनुहुन्छ।
घरती
म सन्तोष घरती मगर कटरबाट भन्नुभएको छ होइन। दिपक बाबु हुनुहुन्छ, वा भन्नुभएको छ। र बाबुराम विकेजी हुनुहुन्छ, उहाँ भावना कोर्नुहुन्छ। दुःख पीडा र चोटै चोटको खात रहेछ, जुन सम्झ्यो जिन्दगी औँसीको रात रहेछ, फुलाउन खोजे जिन्दगी फुल जस्तै, कहाँ फुल्थ्यो र कर्कलाको पात रहेछ, कहाँ फुल्थ्यो र कर्कलाको पात रहेछ। साँच्चीकै कर्कलाको पात नै हो होइन, कुन बेला टप्प खस्छ थाहै पनि छैन।
एकदमै
त्यसैले क्षेत्रीय जीवन हुनुहुन्छ। दर्शन है दिदी, लौ गजब पो छ है, मैले पनि सुनिरहेको छु मलेसियाबाट भन्नुभएको छ। यहाँलाई धन्यवाद, सँगै नमस्कार पनि भन्न चाहन्छौँ।
एकदम पनि
सुभाष कतिवटा हुनुहुन्छ, नाइस भन्नुभएको छ, धन्यवाद यहाँलाई, धन्यवाद पनि दिन चाहन्छौँ हामी, धेरै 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 धन्यवाद। र हामीसँग थुप्रै थुप्रै कमेन्ट छन्, कमेन्टको रिप्लाई पनि हामी गर्नेछौँ र उहाँको सिर्जना पनि तपाईँ माझमा हामी प्रेषित गर्नेछौँ। अब कुनै केही छ?
एकदमै पनि छ है। मैले जुन नबुझेका कुराहरूलाई एउटा टिपोट गरेर मैले गजल बनाउने प्रयास गरिरहेको छु।
हजुर, ल
अब कस्तो हुन्छ है सुन्ने, वाचन गर्न गइरहेको छु। विकास कसरी हुन्छ मैले नबुझेको कुरा, विकास कसरी हुन्छ मैले नबुझेको कुरा, शिकार कसरी हुन्छ मैले नबुझेको कुरा। काजीको भन्दा किसानको धेरै हुन्छ सम्पत्ति, काजीको भन्दा किसानको धेरै हुन्छ सम्पत्ति, जमिनदार कसरी हुन्छ मैले नबुझेको कुरा, विकास कसरी हुन्छ मैले नबुझेको कुरा।
मैले नबुझेको कुरा।
राम्रो काम गर्ने मान्छे दुनियाँकै लागि, राम्रो काम गर्ने मान्छे दुनियाँकै लागि, बेकार कसरी हुन्छ मैले नबुझेको कुरा, विकास कसरी हुन्छ मैले नबुझेको कुरा। ठुला बडा भन्नेले नै गल्ती गरिराख्छन्, ठुला बडा भन्नेले नै गल्ती गरिराख्छन्, दिलदार कसरी हुन्छ मैले नबुझेको कुरा, विकास कसरी हुन्छ मैले नबुझेको कुरा, शिकार कसरी हुन्छ मैले नबुझेको कुरा।
Wow, thank you so much.
Thank you.
विकास कसरी हुन्छ मैले नबुझेको कुरा, शिकार कसरी हुन्छ मैले नबुझेको कुरा।
एकदम एकदम पनि
सन्जिला यति राम्रो भावना कसरी कोर्छ मैले नबुझेको कुरा, सन्जिला यति राम्री यस्तो राम्रो मनको कसरी हुन्छ मैले नबुझेको कुरा, प्लिज भनिदिनुहोस् न।
प्रेरणाले बुझ्नै पर्ने थियो मेरा मनका कुरा, तर बुझेन, केही कुराहरू सोधिरहेछ, म पनि उत्तर दिइरहेको छु है। एकदम भन्यो मलाई लेख्न चाहिँ मैले भनिहालेँ, म जुन ठाउँमा जसरी पनि लेख्न सक्छु, म बोलिरहेको छु भने मलाई कति फुरिरहेको हुन्छ होइन।
जीवन के हो? यो जीवनका कुराहरू गरिरहनु क्रममा
जीवन भन्ने त मैले सिकेको, म मेरो दाइ र अनि मेरो गुरु जुन डान्सर गुरु हुनुहुन्छ, म उहाँहरूलाई सधैँ सम्मान गर्छु के, एकदम पनि सम्मान गर्छु।
डान्सर एकदमै हुन्छ नि, डान्सर राम्रो डान्सर हुनको लागि, नित्याकन हुनको लागि एउटा विशेषता के होला?
राम्रो डान्सर हुनको लागि विशेषता भनेको डिसिप्लिन, एकदमै पनि अनुशासन भयो भने सायद डान्सरमा नराम्रो फिल भन्ने कहिले पनि आउँदैन।
डिसिप्लिन है, आउँदैन। अनि जीवनलाई तपाईँको परिभाषाले कसरी समेट्छ?
एकदमै पनि जीवनलाई मेरो परिभाषाले एकदमै पनि अरूले भन्दा बेग्लै तरिकाले एन्सर दिइरहेको छु र पनि म जीवनलाई मैले कसरी लिन्छु भन्दा होइन, तपाईँले अब जुन कुराहरू गरिराख्नुहुन्छ अनि फिल फरक फरक हुन्छ, मान्छेहरूलाई फरक फरक तरिकाले मैले देखिरहेको हुन्छ नि, अनि त्यसमा जीवन जोडिएको हुन्छ। जीवन भनेको कहिले दुःखै दुःखले पनि भरिएको हुन्छ, कहिले सुखै सुखले।
हजुर।
अब आफ्नो हामी जस्तो स्ट्रगल गर्ने मान्छेकोमा त सधैँ दुःख हुन्छ है, सुख भने त हुँदैन, तर धेरै सुख भन्दा जीवन दुःखमा नै रमाइलो हुन्छ। त्यसैले मलाई जीवन एउटा दुःख र एउटा विश्वासको आधारले टिकिरहेको एउटा जिन्दगी हो जस्तो लाग्छ।
वाउ,
दुःख र विश्वासको आधार।
टिकेको जिन्दगी जस्तो लाग्छ।
एकदमै
जसले जसरी जिरहेको छ त्यसै गरी परिभाषित गर्नु स्वाभाविक पनि हो जीवनको बारेमा, मायाको बारेमा।
एकदमै
र शालिग्राम विश्वकर्मा हुनुहुन्छ, धेरै राम्रो बहिनी, साहित्य र साथमा राम्रो विचार, सलाम छ हजुरलाई भन्नुभएको छ।
एकदम पनि मेरो पनि सलाम छ, सलाम छ।
सलाम छ आफ्नो तर्फबाट पनि। र यो विषयमा हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ होइन। र प्रेरणाले कुनै सोध्न बिर्सेको कुरा, यो भन्न पाए हुन्थ्यो भनेर कुनै सन्देश दिन चाहेको कुरा छ भने राखिदिनुहोस् न।
त्यस्तो तपाईँले मलाई सोध्नुपर्ने धेरै सोध्नु भएको छ। मलाई लागेको कुरा मैले जुन यस मार्फत मेरो हुनुहुन्छ अग्रज, मेरो जुन डान्सर गुरु है, एकदमै मेरो फ्यामिलीले मलाई एकदमै सपोर्ट गर्छ डान्समा। मैले धेरै साथीहरूलाई देखिरहेको छु, अब फ्यामिलीले सपोर्ट गरेर आएको छैन, यस्तो उस्तो भनिरहेको छ होइन, तर एकदमै पनि डान्समा मेरो फ्यामिलीले 100% सपोर्ट गरिरहेको छ। सायद मेरो जस्तो दाईहरू पाउन त लक्कीली मात्रै पाउँछ, म त्यो पनि भन्छु एकदमै पनि। अनि मेरो गुरुहरू जसले मलाई जिन्दगीमा यो मान्छेको क्षेत्रमा नै म तपाईँसँग पनि भेट भएको थिइनँ, गुरुहरूसँग भेट हुँदा नम थापा र अनि मेरो दिपेश चौधरी भन्ने गुरु हुनुहुन्छ, उहाँसँग भेट भएपछि मलाई पहिलोचोटि मान्छेले सोधिरहेको थियो कि तपाईँले के चाहनुहुन्छ, तपाईँ के बन्न चाहनुहुन्छ, सेयर गर्नुहोस्, म डुबेर भए पनि तपाईँलाई उतार्नेछु।
वाउ।
यो शब्दले मलाई यति छिटो छोयो, सायद म उहाँहरूलाई जिन्दगीमा जुन फिल्डमा जाउँ होइन, मैले बिर्सिँदैन। अनि मेरो फ्यामिलीलाई एकदम पनि सम्मान गर्न चाहन्छु। अहिलेसम्म मलाई जो जो साथीले हेर्नुभयो, मलाई जो जो साथीले चिन्नुहुन्छ होइन, सम्पूर्णलाई म एउटा आदर गर्छु, एउटा सम्मान गर्छु। पक्कै पनि मेरा यी प्रतिभाहरू यसै सिलाएर जाने छैनन्, म धेरै ठाउँमा देखाउने प्रयास गर्नेछु। त्यही नै हो। एकदम पनि हजुर जस्तो अब हजुरको त मैले कुरै गर्न बिर्सिनँ होइन, एकदम पनि तपाईँ त मेरो लागि के म भन्नै सक्दिनँ। तपाईँले मलाई धेरै कुराहरूमा सहयोग गर्नुभएको छ, हेल्प गर्नुभएको छ। म सुझाव सल्लाह पनि तपाईँबाट नै लिन्छु। केही कुरा गर्नुभन्दा अगाडि एउटा मान्छेसँग सुझाव सल्लाह होइन, म सिधै फ्यामिलीसँग यस्तो गर्छु भन्दैन। जुन फिल्डमा म लागिरहेको छु त्यो फिल्डमा मैले त्यो मान्छेसँग सोधेर मात्रै फ्यामिलीसँग डिसिजन लिने गर्दछु। त्यही भएर मैले पहिला तपाईँहरूसँग अनि हाम्रो दाईहरू धेरै हुनुहुन्छ, उहाँहरूसँग एकदम सल्लाह गरेर लिने गर्दछु। अनि सम्पूर्णले मलाई एकदम पनि माया गर्नुभएको छ, एकदम पनि खुसी छु। त्यही नै हो।
खुसी हुनुहुन्छ होइन, सधैँभरि यस्तै खुसी रहनुहोला। यस्तै रचना यस्तै हामी चाहिँ पाऊँ, आगामी दिनमा पनि सुन्न पाऊँ, मनन गर्न पाऊँ है। र तपाईँले जाँदा जाँदै कुनै एउटा भावना र गीत हामीलाई सुनाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि कार्यक्रमलाई साथ दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा मम्मीको राम्रो प्यारी छोरी र मम्मीलाई एकदमै माया गर्ने छोरीको रूपमा हामीले पाऊँ र सँगै यस्ता गीत र गजलबाट देशको लागि, समाजको लागि चाहिँ केही उल्टो कोल्टो पार्ने खालको एउटा सन्देशमूलक बोकेको भावना हामीले फेरि आगामी दिनमा पाऊँ र तपाईँको यो नित्याङ्कन जिन्दगी एकदमै कसको नृत्य हो यति राम्रो भनेर चाहिँ सबैको नयनमा चाहिँ बस्न सक्ने एउटा सक्षम होइन, सक्षम सन्जिला को पुरा तयारी होस् पनि भन्न चाहन्छु र एकदमै सफलताले चुमोस् पनि भन्न चाहन्छु।
एकदमै नै। धन्यवाद, एकदमै पनि आशिक दिनुभयो है, तपाईँको आशिक मलाई सधैँ लाग्नेछ। अब म सम्पूर्ण
अनि घर गएर सबैको कमेन्टको रिप्लाई गर्नुहोला, यति महत्त्वपूर्ण समय दिएर कमेन्ट गर्नुभएको छ होइन।
एकदम पनि म मजासँग गर्छु। मलाई यति माया गर्नुहुन्छ भने त म एकदमै पनि गर्छु है। जसले मलाई माया गर्नुहुन्छ अनि मसँग नजिक हुन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी रहेको छ डान्सर आरजेमा गएर तपाईँले मजासँग मलाई खोज्नुहुनेछ, मलाई सुझाव सल्लाह दिनुहुनेछ अनि केही सिक्नु छ भने पनि पक्कै पनि मलाई सुझाव सल्लाह माग्नुहुनेछ, यो पनि भन्न चाहन्छु। अनि अब एकदम पनि टाइम दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई जसले हेर्नुभयो अनि स्कर्ट नेपाललाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। यस्तै प्रस्तुतिहरू जुन तपाईँहरूले लिएर धेरै साथीहरूको प्रस्तुतिहरू देखाउने काम गर्नुभएको छ देश तथा विदेशहरूमा, अझै यो काम निरन्तरता दिनुहोला। अझै मभन्दा पनि झन् गुज्रिरहेका साथीहरूलाई लिएर नयाँ त पुराना त छँदैछ, उहाँहरूले सम्मान जहाँ पनि पाइराख्नु भएको छ, अझै नयाँलाई प्रोत्साहनका साथ
त्यसको लागि यो कार्यक्रम नमस्ते बुटवल।
एकदमै पनि लिनुहोला। अनि हजुरको मन कहिले पनि परिवर्तन नहोस्, यो ओठमा सधैँ मुस्कान देख्न पाऊँ भन्न चाहन्छु। अनि जाँदा जाँदै म पहिला गीत गाउँछु अनि त्यसपछि फेरि म एउटा गजल भन्छु अनि त्यसपछि बिदा हुन्छु।
म बिदा माग्छु है। अनि यतिन्जेलसम्म हामीलाई तपाईँले हेरेर साथ दिनुभयो होइन, स्कर्ट नेपाल .com comment गरेर साथ दिनुभयो र उहाँको यो कलालाई गलालाई तपाईँले ठाउँ ठाउँमा सेयर गरेर साथ दिनुभयो।
हुन्छ।
यो हृदयबाट प्रेरणाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र 105 मेगाहर्ज रेडियो समावेशी सुनेर साथ दिनुहुने तमाम आदरणीय श्रोता महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। समग्रमा सम्पूर्णलाई धन्यवाद दिँदै यदि कोही कसैसँग त्यस्तो कला गला छ, ठाउँ पाउनु भएको छैन भने यो कार्यक्रम रहेको छ अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटवल, नेपालको सुन्दर नगरी बुटवलमा रहेको 105 मेगाहर्ज रेडियो समावेशीबाट हामी तपाईँ माझमा तपाईँको कलालाई तपाईँको आफन्तजनसम्म चाहिँ पुर्याउने जमर्को हामीले अवश्य पनि गर्नेछौँ। समग्रमा सम्पूर्णलाई धन्यवाद दिँदै म तपाईँकै प्रस्तोता प्रेरणा के.सी फेरि आगामी दिनमा तपाईँको सुन्दर नयनमा सुन्दर ध्वनि तरङ्गमा आउने बाचा राख्दै अहिले भने अलिकति टाढा हुन चाहन्छु। आफ्नो धेरै ख्याल राख्नुहोला। आफू भए संसार छ, नभए कोही केही पनि छैन भन्दै उहाँको जाँदा जाँदै उहाँको कला फेरि तपाईँ माझमा अन्तिमपल्ट, आजको बसाइको अन्तिमपल्ट राख्न चाहन्छु।
ओके, म गीतैबाट सुरु गर्छु है। एकदम पनि खाने हो यामु ए कान्छा, खाने हो यामु ए, खाने हो यामु ए कान्छा, खाने हो यामु ए, कमरमा पोको निधारमा डोको ओठैमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
वाउ,
खाने हो यामु ए कान्छा, खाने हो यामु ए, सातै जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ केही माग्दैन म। सातै जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ केही माग्दैन म।
हो र,
हातमा समय सघुम्ती घुमाई भगाइलानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खाने हो यामु ए कान्छा, खाने हो यामु ए। एकदम पनि अब अन्तिम मेरो जुन गजल छ त्यो गजल राखेर बिदा हुन्छु।
वाउ, एकदमै।
ओके, दिन बिक्यो रात बिक्यो बिग्दैछ जिन्दगानी, दिन बिक्यो रात बिक्यो बिग्दैछ जिन्दगानी, नसोचेको खास बिक्यो बिग्दैछ जिन्दगानी। के बिग्दैन यहाँ हुन मात्रै पर्छ, के बिग्दैन यहाँ हुन मात्रै पर्छ, आज जिउँदै लास बिक्यो बिग्दैछ जिन्दगानी, दिन बिक्यो रात बिक्यो बिग्दैछ जिन्दगानी।
ओहो हो, बित्दिन यहाँ हुन मात्रै पर्छ देश जिन्दगानी, देश जिन्दगानी। वाउ,
राम्रो राम्रो आशिक दिई पठाए नि आमाले, राम्रो राम्रो आशिक दिई पठाए नि आमाले, निष्ठुरीकै शराब बिक्यो बिग्दैछ जिन्दगानी, दिन बिक्यो रात बिक्यो बिग्दैछ जिन्दगानी। परिस्थिति हेरी तौलिन्छ मूल मान्छेको, परिस्थिति हेरी तौलिन्छ मूल मान्छेको, पैसाको नै जवाफ बिक्यो बिग्दैछ जिन्दगानी, दिन बिक्यो रात बिक्यो बिग्दैछ जिन्दगानी। हवस् त, धन्यवाद सम्पूर्ण साथीहरूले मेरो जुन स्कर्ट नेपालबाट मेरो जुन प्रस्तुत भइरहेको यो कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, जुन प्रेरणा दिदीसँग यो भलाकुसारीमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मलाई जसले माया गर्नुभएको छ अझै माया गर्दै जानुहोला भन्दै अब फेरि पनि यस्तै भलाकुसारीमा जुट्न पाइयोस् भन्दै अग्रज मेरो दिदी प्रेरणा दिदीलाई धन्यवाद दिँदै, स्कर्ट नेपाललाई धन्यवाद दिँदै म सन्जिला बिस्वकर्मा खनाली पनि बिदा हुन चाहन्छु। नमस्ते,
नमस्ते, धन्यवाद।
धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।